किन नसोध्ने? देश बनाउने हरेक युवाको कर्तव्य हो, त्यो कर्तव्यको अभ्यास गरौँ। हामी जतिको छोटो समयमा सम्पन्न अर्को कोही देश हुन्न। म युवा पङ्क्तिलाई फेरि पनि अपिल गर्न चाहन्छु। धन्यवाद।
सबै प्रश्नकर्ता सबै आदरणीय साथीहरूलाई धन्यवाद। मैले तलबाट प्रश्न गर्दै गर्दा अलिकति माइकको गडबडीको कारण कसैको नाम टिप्न बिर्से होला, नभए शम्भु लम्साल, दिनेश कार्की, सुरज रेग्मी, रोहित जयसवाल, प्रकाश महरा छेत्री, सुजित कुमार पण्डित, अन्जु जोशी, महेन्द्र तामाङ र एकजना साथीको चाहिँ साउन्डले गर्दै गर्दा यताबाट नाम सोद्धा पनि टिप्न पाइनँ, क्षमा चाहन्छु। सबै साथीहरूले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। डिस्कोर्स डबली भन्दै गर्दा बहस गरौँ है भनेपछि अझै खुलेर अझै खरो प्रश्नहरूको अपेक्षा थियो। साथीहरूले गरेको प्रश्नलाई सम्मान गर्दै म क्रमशः जान चाहन्छु। मैले ब्युटिफुल डेज अफ हिस्ट्री भनेको कुरा फेरि दोहोऱ्याउँछु। तपाईँहरूले भिडियोमा गएर हेर्नु मैले कुन सन्दर्भमा भनेको छु, मैले के सन्दर्भमा भनेको छु भने जे जे व्यथिति छ यसलाई ब्युटिफुल भनेको होइन। काम गर्ने सन्दर्भमा शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, चुनाव भएर तीन तहको सरकार बनेको छ। मैले भनेको अहिलेको वाक्य दोहोऱ्याउँछु, कसले जितेको छ, कसले हारेको छ, को प्रधानमन्त्री छ दोस्रो कुरा। तर हामी सबै कहीँ न कहीँ जिम्मेवारीमा छौँ। त्यसकारण नेपाल देश निर्माण गर्नका लागि अहिले हामी ब्युटिफुल डेज अफ हिस्ट्री भन्न सक्छौँ। अहिले पनि यस्तो अनुकूलतामा पनि काम नगर्ने हो भने कहिले गर्ने? हिंसा भएको बेला, नाकाबन्दीको बेला, संविधान नभएको बेला अहिले पनि त काम गर्ने बेला। त्यसैले मैले त्यो कुरालाई म क्लियर गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, यो सुरज रेग्मीजीको प्रश्न थियो है। अर्को चाहिँ रोहित जयसवालजीले मार्मिक प्रश्न गर्नुभयो, मधेसमा आन्दोलन गर्दै गर्दा गोली किन चलाएको छ? मधेसको आन्दोलनलाई नै सम्मान गर्दै, मधेसको आन्दोलनको भावनालाई नै कदर गर्दै नेपाल देश सङ्घीयतामा गएको आन्दोलन हुँदै गर्दा शहादत गरेका प्रत्येकलाई हामीले नमन गर्नुपर्छ। तर पछिल्लो कालखण्डमा राज्य सञ्चालन गर्दै गर्दा हामीबाट जो कमजोरी भएको छ नि, त्यो कमजोरीको कारण कहिले मधेसमा पनि गोली चलेको छ र कहिले काठमाडौँमा पनि।
3 करोड जनसङ्ख्यामा माझ पुर्याइदिनु होला।
तर मधेसमै मात्रै चल्यो अथवा मधेसलाई मात्रै हेरियो कि भन्ने खालको मनोविज्ञान राख्नुहुन्न।
अझ बढाएर पुर्याइदिनु हुन्छ। इन्डिया, सिन्डिया, भारत, अमेरिका दर्शकवृन्दहरू सबै सेयर सब्सक्राइबर गर्नु होला, विचारधारामा राखिदिनु होला, लाइक हान्ने मलाई हानिदिनु होला, कमेन्ट गर्नु मलाई कमेन्ट गर्नु होला।
अस्ति बालकुमारीमा गोली चल्यो, बालकुमारी त मधेसमा थिएन, गोली चल्यो, गल्ती भयो, तर त्यो मधेसमा भएको गल्ती थिएन। दुईजना युवाको मृत्यु भयो, उनीहरू मधेसको नभएर सुदूर पश्चिमको पहाडका थिए।
यथार्थ आफ्नो विचारधारामा कस्तो लाग्छ त्यस्तै दर्शकवृन्दहरू तपाईँहरूले सेयर सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनु होला।
मधेस र पहाड भनेर नछुट्याइकन राज्य सञ्चालन गर्नेले नागरिकप्रतिले कुनै पनि आवाज उठाउँदै गर्दा, आन्दोलन गर्दै गर्दा त्यसलाई विश्वास कसरी पनि ध्यान दिनुपर्छ।
सेयर गर्नु पर्ने सेयर दर्शकवृन्दहरू
गोली नचलाएर नियन्त्रण गर्न सकिन्छ कसरी सोच्नुपर्छ।
सब्सक्राइबर गरिदिनु होला, सेयर गरिदिनु विचारधारामा राखिदिनुहोस् दर्शकवृन्दहरू।
म यो चाहिँ रोहित जयसवालजीको सन्दर्भमा क्लियर गर्न चाहन्छु। अब सुजित कुमार पण्डितजीले मलाई एउटा राम्रो अवसर दिनुभयो। त्यो राम्रो अवसर के दिनुभयो भन्दाखेरि भने 7 सालदेखि काङ्ग्रेस सरकारमा छ, खोइ काम भन्नुभयो। अब मैले क्रमशः दुईटा कुरा क्लियर गर्छु। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखि निरन्तर सरकारमा छैन। बीपी कोइराला प्रधानमन्त्री हुँदा 1.5 वर्ष, 16 सालदेखि 17.5 सालसम्म तपाईँहरूलाई थाहै छ। त्यसपछि 30 वर्ष पञ्चायत थियो, काङ्ग्रेस जेलमा, प्रवासमा, सङ्घर्षमा थियो। 46को परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी धेरै पटक सरकारमा गयो।
सेयर सब्सक्राइबर आफ्नो विचारधारा राखिदिनु दर्शकवृन्दहरू।
अब 65-63 पछाडिको हिसाब गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी 8 पटक सरकारमा गएर बाहिरिएको छ। नेकपा एमाले अहिले सरकारमा 10औं पटक सरकारमा छ। मैले भन्दै गरेको कुरो म भनिराखेँ, यो सबै डिलिट हुने हो, गुगलमा सर्च गरेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
सेयर सब्सक्राइबर विचारधारामा राखिदिनु
जहाँ राम्रो काम भएका छन् त्यसमा कङ्ग्रेस, एमाले, माओवादी पुराना ठुला दलहरूले केही नेतृत्वमा भएका छन्।
आफ्नो विचारधारामा सुनिदिनु होला।
जे कमजोरी भएका छन् ती कमजोरीको पनि हामीले साझा रूपमा जिम्मेवारी लिनुपर्छ। ठुलो दल भएको नाताले अलिक बढी ठुलो जिम्मेवारीको भारी बोक्नलाई काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म तयार छु। मैले तपाईँको समक्ष क्लियर गर्छु। अब रह्यो कामको कुरो। आज देशले संसदीय लोकतान्त्रिक प्रणाली छ नि होइन देशमा, यो प्रणालीको नेपाल देशको प्रस्तावक को काङ्ग्रेस होइन। हिजो माओवादी मित्रहरू पप्पाजी नै हुनुहुन्छ, मेरो परम आदरणीय मित्र हुनुहुन्छ, उहाँहरूले त राजनीतिक दर्शनको हिसाबले नै यो चाहिँ बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भनेरै लाग्नु। तर फेरि हामी कहाँ आयौँ? सहमतिको 12 बुँदेमा आयौँ। एउटा काङ्ग्रेसको कारण मात्रै होइन, माओवादीको सशस्त्र विद्रोह शान्तिपूर्ण अवतरण हुँदै गर्दाखेरि देशले बाटो लियो। संसदीय लोकतान्त्रिक प्रणालीमा आज उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। यो प्रणालीको प्रस्तावक काङ्ग्रेस हो। दोस्रो कुरो, देशमा तीव्र हिंसात्मक द्वन्द्व हुँदै गर्दा गिरिजाप्रसाद कोइराला अघि अघि नउभिएको भए, सँगसँगै कमरेड प्रचण्ड सहकार्य नगरेको भए आज देशमा शान्ति हुन्थ्यो? यो प्रकारको बहस हुन्थ्यो? हुँदैन थियो। के त्यसमा प्रचण्डले नेतृत्व